आजदेखि चार अस्पतालमा कोरोना खोप कार्ड प्रमाणीकरण। पार्टी कार्यालयमा जारी धरना र अनसनलाई छिटो सम्बोधन गर्न शेरबहादुर देउवाको निर्देशन। सेनामा कार्यरत गुरुङको हत्या आरोपमा एकजना पक्राउ। माइतीघरमा नेपाल शिक्षक महासंघको 3 घण्टा धरना। महान्यायाधीश पदबाट हट्नु अघि बडालको निर्णय। सिलवालमाथि कृत्रिम मुद्दा नचल्ने। यो वर्ष 20 कम्पनीको 7.75 करोड किता आइपिओ खुल्दै। लकडाउन थप्ने नेपाल सरकारको ठूलो निर्णय। केपी ओलीको युटर्नको अर्थ एकताको संकेत कि संकटमोचनको कार्ड। काठमाडौँको उपत्यकामा भूकम्पको धक्का। केन्द्रबिन्दु भरतपुरको सल्लाघारी। सुर्खेतमा जारी निषेधाज्ञा 15 साउनसम्म थपियो। परीक्षा सञ्चालन गर्न पाइने। जसपामा हेड काउन्ट, उपेन्द्र पक्षमा उत्साह, संकटमा महन्त पक्ष। सौरभ राणालाई डीआईजीमा बढुवा गर्न सिफारिस। राजकुन्द्रा पक्राउ परेपछि शिल्पा शेट्टीले लेखिन्, भाग्यमानी छु किनकि म जिउँदो छु। चलचित्र क्षेत्रलाई चलायमान बनाउन सहयोग गर्ने प्रधानमन्त्री केपी ओलीको आश्वासन। कक्षा 12 को परीक्षा र एसईईको नतिजा सम्बन्धी ठूलो खबर। भीमरावलले फिर्ता लिए राजीनामा। केपी ओली र माधव नेपाल भेटाउने प्रयास, फेरि दोस्रो तहका नेताहरूको दौडधुप। संक्रमणको तेस्रो लहर आउन सक्छ, सजग रहौँ भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। स्याङ्जामा 15 दिनसम्म निषेधाज्ञा थपियो, फेरि बढ्दै कोरोना संक्रमण। यी 10 जिल्लामा 500 भन्दा बढी कोरोना संक्रमित। आजदेखि सवारी कर घरबाटै तिर्न सकिने। कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा नियुक्त गर्ने तयारी। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, अनलाइन प्रणाली मार्फत नै सवारी साधनको सम्पूर्ण कर तिर्न सकिने भएको छ। बागमती प्रदेश सरकारले शुक्रबारदेखि लागू हुने गरी लाइसेन्स शुल्क, ब्लू बुक नवीकरण शुल्क, जरिवाना शुल्क लगायतका सम्पूर्ण सवारी साधन सम्बन्धी करलाई डिजिटलाइजेसन गर्दै अनलाइनबाटै भुक्तानी गर्न सकिने व्यवस्था गरेको हो। शुक्रबार एक समारोहका बीच प्रदेश यातायात व्यवस्था तथा विकास मन्त्रालय हेटौँडाले डिजिटल अनलाइन पेमेन्ट सेवा सञ्चालनमा ल्याएको छ। उक्त सेवा मन्त्रालयको वेबसाइट र नागरिकको एपको प्रयोग गरेर सवारी सम्बन्धी सबै किसिमका कर तिर्न सकिनेछ। सवारी साधनले सूचना प्रमाणमा आफूले प्रयोग गर्दै आएको सवारी साधनको तिर्नुपर्ने कुनै पनि प्रकारको कारणको विवरण हेर्ने र भुक्तानी गर्न सक्नेछन्। कर भुक्तानीका लागि डेबिट कार्ड तथा credit card, mobile wallet, e banking जस्ता डिजिटल सेवा प्रदायक मार्फत गर्न सक्ने समेत यातायात व्यवस्था कार्यालय हेटौँडाले जनाएको छ। हाल यो सेवा प्रारम्भिक चरणमा बागमती प्रदेशमा मात्र सञ्चालनमा ल्याइए पनि चाँडै नै देशभर लागू गरिने प्रदेश कार्यालयले जनाएको छ। यसले यातायात कार्यालयमा हुने भिडभाडका साथै आर्थिक चलखेल समेत रोकिने यातायात कार्यालयको विश्वास रहेको छ। विशेष गरी आजदेखि सवारी कर घरबाटै तिर्न सकिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भएकाले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार विज्ञप्ति जारी गर्दै निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दो देखिएकाले तेस्रो लहर आउन सक्ने बताएका हुन्। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्य संस्थालाई अक्सिजन सय लगायतका पूर्वाधार तयारी अवस्थामा राख्न अनुरोध गरिएको छ भने मन्त्रालयबाट तेस्रो लहर आएपछि भयावह स्थिति नहोस् भन्नका लागि मात्रै स्वास्थ्य संस्थालाई तयारी अवस्थामा राख्न अनुरोध गरिएको अधिकारीले बताएका छन्। सबै अस्पताललाई अक्सिजन भर्न र सेवा तयारी अवस्थामा राख्न निर्देशन दिएका छौँ। उनले भनेका छन्, तेस्रो लहरले बालबालिकालाई बढी प्रभाव पार्ने भएकाले बालबालिकाका लागि सघन उपचार कक्ष र भेन्टिलेटर तयारी अवस्थामा राख्न भनेका छौँ भन्दै उनले बताएका छन्। नेपालमा गत चैत दोस्रो सातादेखि दोस्रो लहरको संक्रमण रहेको छ। निषेधाज्ञा खुलेसँगै कोरोना भाइरसको संक्रमणको ग्राफ पनि उकालो लागेको छ। पछिल्लो एक हप्ताको तथ्याङ्क हेर्दा संक्रमण दर उकालो लागेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। सरकारले निषेधाज्ञालाई क्रमशः खुकुलो बनाउँदै लगेसँगै संक्रमणको दर पनि बढ्दै गएको पाइएको हो। निषेधाज्ञा खुलेसँगै भिडभाड तथा जनस्वास्थ्यमा मापदण्ड लागू नगर्ने जस्ता कारणले संक्रमणको दर बढेको समेत पाइएको छ। त्यसैगरी अहिले 500 भन्दा बढी संक्रमित भएका जिल्ला 10वटा रहेका छन्। तिनी जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, नवलपरासी पूर्व र रूपन्देही रहेका छन् भने यसैगरी 200 भन्दा बढी संक्रमित हुने जिल्ला भने 26 पुगेका छन्। मन्त्रालयले अघिल्लो हप्ताको तुलनामा यस हप्ता 200 भन्दा बढी संक्रमित हुने जिल्ला थपेको समेत बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेको विवाद मिलाउनका लागि फेरि दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। माधव नेपाल पक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि झन् चर्किएको एमाले विवाद साम्य गराउन भीम रावलदेखि सुभाष नेम्वाङका नेताहरू फेरि जुटेका हुन्। जेठ 2 गते गठित कार्यदलले असोज 27 गते सहमति जुटाए पनि त्यसलाई नेता नेपालले अस्वीकार गरेका थिए। त्यसपछि अध्यक्ष केपी शर्मा ओली असार 28 को सर्वोच्चको फैसलासँगै सत्ताबाट बाहिरिएका थिए। सत्ताबाट बाहिरिएका ओलीले बालकोट पुगेर एमालेमा अब माधव नेपाललाई कुनै पनि ठाउँ नभएको बताएका थिए। तर बिहिबार सकिएको एमाले केन्द्रीय कमिटिको बैठकमा ओलीले अहिलेसम्म भएका गल्तीलाई माफी दिने बताउँदै बाटो बिराएका सबै नेताहरूलाई पार्टीमा फर्किन आह्वान गरेका छन् भने उता बुधबार बसेको नेपाल पक्षको स्थायी कमिटी बैठकले पनि पार्टी एकताका लागि अझै पनि प्रयास जारी राख्ने निर्णय लिएको थियो। त्यसअघि देउवालाई विश्वासको मत दिनु अघि नै सांसद पदबाट राजीनामा दिएका भीम रावलले बुधबार बसेको माधव नेपाल समूहको बैठक बहिष्कार गरेका थिए। सांसद पदबाट दिएको राजीनामा फिर्ता नलिने अडानपछि बसेका उनलाई नेता नेपालले टोखा पुगेर फकाउने समेत प्रयास गरेका थिए। विशेष गरी केपी ओली र माधव नेपाल भेट्टाउने प्रयास भएको छ भने फेरि दोस्रो तहका नेताहरूको दौडधुप बढेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, काठमाडौँ उपत्यकामा आज बिहान भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भक्तपुरको सलाघारी नजिक केन्द्रबिन्दु भएर भूकम्प गएको हो। केन्द्रका प्राविधिक सहायक राजेश शर्माको अनुसार बिहान 7:05 जाँदा 3.5 म्याग्निच्युडको भूकम्प मापन भएको छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने भूकम्पको धक्का महसुस भएको थियो कि थिएन त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, आन्दोलनरत नेपाल शिक्षक महासंघले काठमाडौँको माइतीघर मण्डलामा 3 घण्टा धरना दिएका छन्। सरकारले तोकेको पोसाकमा उपस्थित भई शुक्रबार शिक्षकहरूले धरना दिएका हुन्। प्रारम्भिक बाल शिक्षा शिक्षक र विद्यार्थी कर्मचारीको तलब वृद्धि, गुणस्तरीय शिक्षाको लागि राज्यले कुनै पनि बजेटको 20% लगानी गर्नुपर्ने, राष्ट्रिय शिक्षा ऐन जारी गर्नुपर्ने, संवैधानिक प्रबन्धमा परिवर्तन गर्नुपर्ने लगायतका माग 14 सूत्रीय माग राखी शिक्षक महासंघ आन्दोलनमा उत्रिएको हो। आफूहरूले राखेको मागमध्ये हालसम्म कोरोना खोप सम्बन्धी मात्रै सुनवाई भएको महासंघका महासचिव लक्ष्मीकिशोर सुवेदीले बताएका छन्। प्रारम्भिक बाल शिक्षाका शिक्षक र विद्यार्थी कर्मचारीको तलब वृद्धि गर्ने निर्णय गरे पनि स्पष्ट नभएको उनले बताएका छन्। सरकारले प्रारम्भिक बाल शिक्षा कक्षाका र शिक्षक विद्यार्थी कर्मचारीको तलब वृद्धि गरेर 15,000 दिने बजेट वक्तव्य मार्फत घोषणा गरेको थियो, जसमा संघीय सरकारले 8,000 र बाँकी स्थानीय तहले बेहोर्नुपर्ने जनाएको थियो। महासचिव सुवेदीले भने यो निर्णय स्पष्ट छैन, यसलाई स्पष्ट पार्नुपर्छ भन्ने माग हो। यता नगरपालिका संघ र गाउँपालिकाका संघका महासंघ नेपालले भने बिहिबार संघीय सरकारको उक्त निर्णय कार्यान्वयन गर्न नसक्ने समेत बताइसकेका छन्। विशेष गरी माइतीघरमा नेपाल शिक्षक महासंघको 3 घण्टा धरना भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपाली सेनामा कार्यरत भरत गुरुङको हत्या भएको आरोपमा एकजना पक्राउ परेका छन्। नेपाली सेनामा कार्यरत धादिङ घर भएका 36 वर्षीय गुरुङको बिहिबार चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 मा शव फेला परेको थियो। यसबारेमा तपाईँहरूलाई हामीले हिजोको रिपोर्टमा पनि जानकारी दिएका थियौँ। उनको टाउकोमा गोली लागेको थियो। घटनास्थलबाट गोलीको खोका समेत बरामद भएको थियो। उक्त घटनाको अनुसन्धानको क्रममा प्रहरीले बिहिबार नै एकजनालाई पक्राउ गरेको छ। ती व्यक्तिको साथबाट एक थान हतियार समेत बरामद गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ परेका व्यक्ति र घटनाको सम्बन्धमा प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिँदैछ। विशेष गरी सेनामा कार्यरत गुरुङको हत्याको आरोपमा एकजना पक्राउ परेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संसद पदबाट दिएको राजीनामा फिर्ता लिएका छन्। आज बिहान सिंहदरबार स्थित संसद सचिवालयमा सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर रावलले संघीय संसद सदस्यबाट दिएको राजीनामा फिर्ता लिएका सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिनुभएको छ। बिहिबार एमाले वरिष्ठ नेता माधव नेपाल रावलको घरमै पुगेर राजीनामा फिर्ता लिन आग्रह गरेका थिए। त्यसैगरी अध्यक्ष केपी ओलीले पनि राजीनामा फिर्ता लिन रावललाई आग्रह गरेका थिए। गत साउन 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिन लाग्दा रावलले पार्टीभित्रको आन्तरिक असन्तुष्टिका कारण प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिने घोषणा गरेका थिए। असम निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रावलले राजनीतिक दलका शीर्ष नेतामा स्वेच्छाचारिता बढेको तथा घृणित राजनीतिक खेल खेलबाट आफूलाई अलग राख्नु श्रेयस्कर ठानेको भन्दै राजीनामा दिएको घोषणा समेत गरेका थिए। विशेष गरी भीम रावलले दिएको राजीनामा फिर्ता लिएका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, स्याङ्जा जिल्लाभर बिहिबार रातिदेखि पुनः 15 गतेसम्म निषेधाज्ञा थप भएको छ। बिहिबार मध्यरातमा कायम निषेधाज्ञालाई थप गर्दै साउन 22 गतेसम्म लम्बाइएको प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालद्वारा जारी आदेशमा उल्लेख गरिएको छ। स्याङ्जा प्रशासनले कोभिड-19 को संक्रमण दर र मृत्युदरमा पनि केही कमी आएको भए तापनि सक्रिय संक्रमित पूर्ण रूपमा निको भइसकेकाले निषेधाज्ञा लम्बाइको जारी अध्यादेशमा रहेको छ। त्यसर्थ स्याङ्जामा केही दिन अघि मात्र कोरोना संक्रमितको नयाँ भेरिएन्ट फेला परेको थियो। कालीगण्डकी गाउँपालिका 14 र 60 वर्षका दुई पुरुषमा कोरोनाको डेल्टा भेरिएन्ट पनि देखिएको हो। गत वैशाख 21 गतेदेखि सुरु निषेधाज्ञा पटक पटक 7, 10 र 15 दिन थप गर्दै आएको छ भने हाल जारी निषेधाज्ञामा प्रायजसो भेटभाट नगर्ने गरी सञ्चालन गर्न सकिने गरी केही कुकुलो समेत बनाइएको छ। जिल्लामा सबै सञ्चालित पसल बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म खुल्ला राख्न भनिएको छ, तर अत्यावश्यक काम भएका कोही पनि व्यक्ति घरबाट बाहिर ननिस्किन जारी पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी सुर्खेतमा जारी निषेधाज्ञा साउन 15 गतेसम्म लम्बाइएको छ। थपिएको निषेधाज्ञाको अवधि पुस्तकालय सञ्चालन गर्न अनुमति दिएको प्रशासनले परीक्षा भने सञ्चालन गर्न सकिने बताएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीसीएमसीको बिहिबार बसेको बैठकले निषेधाज्ञा थप एक साता लम्बाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभएको छ। पछिल्लो समय जिल्लामा कोरोना संक्रमितको दर स्थिर रहेको छ। अझै पनि जोखिम कायमै छ। पहिलेको भन्दा केही कुकुलो बनाएर साउन 15 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको प्रज्ञ रिजालले जानकारी दिनुभएको छ। त्यसैगरी नेपाल सरकारले अहिले देशभरका सबै जिल्लाहरूमा कोरोनाको लकडाउन अवधि भने सकिन लागेको छ र लकडाउन अवधि सकिन लाग्दा कोरोना संक्रमण फेरि पनि बढ्दै गइरहेका कारण लकडाउन थप्ने संकेत भने गरिसकेको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौँ र नेपाल सरकारले कहिलेसम्म लकडाउन थप्छ यसबारेमा थप जानकारी आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, निर्वाचन आयोगले 12 असार 2077मा कायम कार्यकारिणी समितिमा बहुमत पुर्याउने पक्षलाई नै जनता समाजवादी पार्टी जसपाको आधिकारिकता दिने भएको छ। यो सँगै उपेन्द्र यादव पक्षले आधिकारिकता पाउने सम्भावना बढेको छ भने महन्त ठाकुर पक्षमाथि संकट गहिरिएको छ। जसपाको आधिकारिकतामा सुनवाई गरिरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित 5 जनाको आयुक्त इजलासले कार्यकारिणी समितिका सदस्यहरूलाई शनाखतका लागि 11 गते बिहिबार बोलाएको छ। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकता भई 12 असार 2077मा जनता समाजवादी पार्टी नेपाल दर्ता गर्दा प्रस्तावित 51 सदस्यीय कार्यकारिणी समितिका सदस्यहरूलाई राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 का 6 अनुसार नागरिकताको सकल र मतदाता परिचय पत्रको सकल दिएर उपस्थित हुन भनेको हो। विशेष गरी जसपामा हेडकाउन्ट भएको छ भने उपेन्द्र यादव पक्षमा उत्साह छाएको छ र संकटमा महन्त ठाकुर पक्ष रहेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसपी सौरभ राणालाई प्रहरी नायब डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा ब्याजी उनलाई बिहिबार गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले डीआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। डीआईजीका सहकुल बहादुरको थापाको एजीमा बढुवा भएपछि एउटा दरबन्दी खाली थियो। राणा एक वर्ष अघि धरानकी एक महिलालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका थिए। सुनसरी जिल्लाको अदालतले उनलाई हाजिरी जमानीमा छाड्न आदेश समेत दिएको थियो। विशेष गरी सौरभ राणालाई डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बलिउड नायिका शिल्पा शेट्टी श्रीमान राज कुन्द्रा पूर्ण भिडियो निर्माण र बिक्री गरेको आरोपमा पक्राउ परेका छन्। उनलाई प्रहरीले आज अदालतमा पेश गर्दैछ। राज कुन्द्रा पक्राउ परेपछि उनकी श्रीमती नायिका शिल्पा शेट्टी सामाजिक सञ्जालबाट अहिले टाढा रहेकी छिन्। उनले रियालिटी सोको छायाङ्कन समेत रद्द गरेकी थिइन्। उनले शिल्पाले सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै मनको भावना समेत पोखेकी छिन्। शिल्पाले लेखेकी छिन्, रिसाएर पछाडि र डराएर अगाडि नहेर्नुहोस्, तर चारैतिर नजर घुमाएर सजग हुन आवश्यक छ। हामी रिसाएर तिनी मानिसहरूतर्फ हेर्छौँ जसले हामीलाई चोट पुर्याएका छन्। जुन तनाव हामीले भोगेका छौँ त्यो दुर्भाग्य हामीले सहनु पर्नेछ। हामीले डराएर पछाडि हेऱ्यौँ भने आफ्नो जागिर गुमाउन सक्छौँ, बिरामी पर्न सक्छौँ या कोही आफ्नो मान्छेको मृत्युको डरले सताउन सक्छ। हामीले यो कुरा सुधार गर्नुपर्छ। शिल्पाले अगाडि लेखेकी छिन्, अब जे भयो त्यसलाई लिएर तनाव लिनु हुँदैन, तर आँखा खुल्ला राख्नुपर्छ। म लामो श्वास लिन्छु र सोच्छु कि म भाग्यमानी छु कि म जिउँदो छु। म पहिला पनि थुप्रै चुनौतीबाट बचेकी हुँ र फेरि पनि बस्नेछु। कसैले पनि आज मलाई मेरो जिन्दगी बाँच्ने अधिकार रोक्न सक्दैन भन्दै उनले लेखेकी छिन्। प्रहरीले शिल्पा शेट्टी राजको यो धन्दामा कतैबाट पनि सक्रिय नरहेको बताइसकेको छ। शिल्पा र राजले सन् 2009 मा बिहे गरेका थिए। विशेष गरी भाग्यमानी छु कि म जिउँदो छु भन्दै राज कुन्द्रा पक्राउ परेपछि शिल्पाले भनेकी छिन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले आजदेखि काठमाडौँ उपत्यकाका 4 अस्पतालमा कोरोना खोप लगायतका नागरिकको खोप कार्ड प्रमाणीकरण गर्न सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अन्तर्गतको खोप महाशाखा प्रमुख डाक्टर झलक गौतमका अनुसार सचिव स्तरीय निर्णयले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल सहित निजामती अस्पताल, पाटन अस्पताल र बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पतालमा कोरोना खोप कार्ड प्रमाणीकरण गर्ने निर्णय भएको समेत बताएको छ। विशेष गरी आजदेखि 4 अस्पतालबाट कोरोना खोप कार्ड प्रमाणीकरण गर्ने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्यालयमा जारी धरना र अनसनका कार्यक्रमको सम्बोधन गर्न निर्देशन दिएका छन्। शुक्रबार बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा सहभागी देउवाले अनसनकारीसँग वार्ता गर्न सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र पूर्व सहमहामन्त्री डाक्टर रामशरण महतलाई जिम्मेवारी दिएका छन्। कांग्रेस पूर्व महामन्त्री अर्जुन सिंह केसीले आमशरण अनसनमा बसेका नेताहरूको स्वास्थ्य अवस्था जटिल भएको भन्दै ध्यानाकर्षण गराएपछि सभापति देउवाले शुक्रबार नै उनीहरूको माग सम्बोधन गर्न निर्देशन दिएका हुन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कक्षा 12 को परीक्षा यही साउन 31 गतेबाट सुरु हुँदैछ। कक्षा 12 को परीक्षा भने भौतिक उपस्थितिमा हुने बताइएको छ। तपाईँहरू यदि कक्षा 12 को विद्यार्थी हुनुहुन्छ भने साउन 31 बाट तपाईँहरूले भौतिक उपस्थितिमै आफूलाई सजिलो पर्ने ठाउँबाट परीक्षा दिन सक्नुहुनेछ। त्यसैगरी अब बाँकी रहेको कुरा एसईईको नतिजा सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले एसईईको नतिजा पनि यही महिनाभित्र दिने जानकारी गराएको छ। तर नेपाल सरकारले भने एसईईको नतिजा यति गतेभित्र सार्वजनिक हुन्छ भन्ने मिति भने तोकिसकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सरकारले पूर्व डीआईजी एवं प्रतिनिधि सभा सदस्य नवराज सिलवालमाथि किर्ते कागज तयार पारेको आरोपमा मुद्दा नचलाउने निर्णय गरेको खुलेको छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभन्दा केही दिन अघि महाधिवक्ता रमेश बलालले मुद्दा नचल्ने निर्णय गरेको खुलेको हो। अलि पहिले नै मुद्दा नचल्ने निर्णय भएर फाइल फिर्ता भइसकेको रहेछ भन्दै महाधिवक्ताका कार्यालय स्रोतले भनेको छ। हामीले पनि बल्ल थाहा पायौं। महाधिवक्ता कार्यालयमा प्रवक्ता सञ्जीव रेग्मीले भने त्यसबारेमा आफूलाई थाहा नभएको मात्रै बुझेर प्रतिक्रिया दिन सक्ने बताएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आर्थिक वर्ष 2078-79 को लागि 20 कम्पनीको आइपिओ बिक्री खुल्ने भएको छ। झण्डै 7.75 करोड किता हरारीको आइपिओका लागि 5 कम्पनीले नेपाल धितोपत्र बोर्ड अनुमति पाइसकेका छन् भने थप 15वटा कम्पनी आइपिओको अनुमति प्रक्रियामा रहेका छन्। 7 अर्ब 83 करोड 90 लाख 84 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित 7 करोड 83 लाख 90 हजार 84 किता आइपिओको यो आर्थिक वर्षमा जारी हुने प्रक्रियामा रहेको धितोपत्र बोर्डका सूचना अधिकारी रूपेश केसीले बताउनु भएको छ। गत वर्ष आर्थिक वर्षमा अनुमति पाएका 5 कम्पनीको जारी गर्ने क्रममा रहेका छन् भने बाँकी 15 कम्पनीको आइपिओ जारी गर्ने मागबारे बोर्डले अध्ययन गरिरहेको छ। सूचना अधिकारी केसीले यस्तो जानकारी दिएका हुन्। प्रक्रिया पुगेका कम्पनीलाई आइपिओ जारीको अनुमति दिने पनि उनले बताएका छन्। विशेष गरी यो वर्ष 20 कम्पनीको 7.75 करोड किता आइपिओ खुल्दैछ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका कारण सर्वाधिक प्रभावित बनेको नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउनका लागि सरकारले सहयोग गर्ने भएको छ। नेपाली कांग्रेस निकट कलाकर्मीहरूसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो आश्वासन दिएका हुन्। नेपाली कांग्रेसको भातृ संगठन सांस्कृतिक संघको नेतृत्वमा करिब 5 दर्जन कलाकर्मी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका थिए। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कोरोनाका कारण चलचित्र क्षेत्रले भोगिरहेको समस्याको बारेमा कलाकर्मीले जानकारी गराएका थिए भने कलाकर्मीले कलाकारहरूका लागि चाँडै नै खोपको व्यवस्था गरिदिन पनि प्रधानमन्त्री केपी ओलीसँग आग्रह गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले कलाकर्मीलाई चाँडै खोपको व्यवस्था गर्ने समेत आश्वासन दिनुभएको छ। विशेष गरी चलचित्र क्षेत्रलाई चलायमान बनाउन सहयोग गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाले आश्वासन दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कुलमान घिसिङ गत वर्ष भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बाहिरिएका थिए। अहिले सरकार बदलीसँगै फेरि कुलमान नै प्राधिकरणको नेतृत्व सुम्पिने चर्चा चलेको छ। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा बनेको सरकारमा ऊर्जा मन्त्रालयको कमान माओवादी केन्द्रबाट पम्फा भूषालको हातमा परेसँगै कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउने चर्चा सुरु भएको छ। तत्कालीन समस्यामा पनि कुलमानलाई कार्यकारी निर्देशकको जिम्मेवारी दिइँदा माओवादीले नै ऊर्जा मन्त्रालयको नेतृत्व लिएको थियो भने हालका अर्थमन्त्री जनार्दन शर्मा तत्कालीन समयमा ऊर्जा मन्त्री रहेका थिए। उनले घिसिङलाई प्राधिकरणमा नियुक्त दिएका थिए। फेरि पनि कुलमान घिसिङलाई नयाँ सरकारले नियुक्त गर्न सक्ने चर्चा चलेको छ। विशेष गरी कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा नियुक्त गर्ने तयारी थालिएको छ। आउनु सोमबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, ललितपुरको च्यासाल स्थित तुलसीलाल स्मृति भवनमा सोमबार सुरु भएको नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक सकिएको छ। 4 दिन चलेको बैठकले आन्तरिक एकता कायम गर्न जुटेको 10 बजे सहमति अनुमोदन, सर्वोच्च अदालतको फैसलाबारे पार्टी निर्णय, अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको काम र अन्य केही निर्णय समेत गरेको छ। धेरैले चासो दिएको र बैठक उद्घाटनसँगै सुरु गरिएको कारबाही प्रक्रिया भने फिर्ता लिएको छ। बरु पार्टी एकताको प्रयासहरू जारी राख्ने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले बताउनु भएको छ। एकताका लागि प्रयासहरू जारी राख्ने र बाटो बिराएका आन्दोलनको अहित हुने गरी गतिविधिमा संलग्न भएका साथीहरूलाई कमी कमजोरी सच्याएर आउनका निम्ति अपील गर्दै आजको बैठक सकिएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रदीप गेवालीले यस्तो बताएका हुन्। विशेष गरी केपी ओलीले युटर्न गरेका छन् भने एकताको संकेत कि सङ्कटको विमोचनको कार्ड भन्दै प्रश्न पनि उठेको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।